अनि व्याख्यात्मक प्रचार कसरी सुन्नुपर्छ भन्ने विषयमा सायद नौलो हुन सक्छ, हैन? अनि मेरो लागि पनि नौलो हो र यो विषयमा म नि सिकिरहेको छु। व्याख्यात्मक प्रचार कसरी सुन्नुपर्छ वा ख्रिस्ट केन्द्रित प्रचार कसरी सुन्नुपर्छ। तपाईहरू धेरैजना सुन्नुभएको होला, परमेश्वरको वचन प्रचार गर्न बहुत गाह्रो छ, परिश्रम गर्नुपर्छ, धेरै गाह्रो छ। किनकि परमेश्वरको वचन पुलपिटमा लिएर उभिनको लागि धेरै मेहनत गर्नुपर्दछ, धेरै परिश्रम गर्नुपर्छ, यसको लागि कठोर परिश्रम गर्नुपर्छ, यसको लागि धेरै समय दिनुपर्दछ। अर्को कुरा, प्रचारकको सम्बन्ध परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हुनुपर्छ र प्रार्थनाको जीवन हुनुपर्छ। यस कारणले यो विषय गाह्रो छ, परमेश्वरको वचन प्रचार गर्न गाह्रो छ। तर प्रियहरू, आज अर्को एउटा कुरा सुन्नुहोस्, अर्को एउटा विषय सुन्नुहोस्। केवल परमेश्वरको वचन प्रचार, केवल व्याख्यात्मक प्रचार गर्न मात्रै गाह्रोको विषय होइन, व्याख्यात्मक प्रचार सुन्न पनि गाह्रोको विषय हो। धेरैजनाको भनाइ छ, जति परमेश्वरको वचन प्रचार गर्न गाह्रो छ त्यति परमेश्वरको वचन सुन्न पनि गाह्रो छ। यस कारणले प्रिय तपाईँहरू म जान्नुपर्ने हुन्छ कि व्याख्यात्मक प्रचार जति गाह्रो छ, प्रचार गर्न गाह्रो हुन्छ, त्यति सुन्न पनि चुनौतीको विषय हो। यस कारणले गर्दाखेरि यो विषय हामी यो दुईवटा विषयमा हेर्नेछौँ र यो दुवै विषयमा म सिकिरहेको छु। व्याख्यात्मक प्रचार कसरी गर्नुपर्छ भन्ने म सिकिरहेको छु र व्याख्यात्मक प्रचार कसरी सुन्नुपर्छ पनि म सिकिरहेको छु। किनकि यससँग म सङ्घर्ष गरिरहेको छु कि जब यो कति कहिले, किनकि कहिलेकाहीँ म धेरै पटक परमेश्वरको वचन सुन्न सकिरहेको हुँदैन। यस कारणले गर्दाखेरि यो कुरासँग म आफै पनि सङ्घर्ष गरिरहेको छु। अब तपाईँहरूलाई प्रश्न आएको होला, गौतम भाइले भन्दै हुनुहुन्छ व्याख्यात्मक प्रचार गर्न गाह्रोको विषय हो, होइन? व्याख्यात्मक प्रचार गर्न अथवा व्याख्यात्मक प्रचार परमेश्वरको वचन सुन्न गाह्रोको विषय हो। यो व्याख्यात्मक प्रचार भनिरहनु भएको छ, यो व्याख्यात्मक प्रचार भनेको के हो, हैन? के हो व्याख्यात्मक प्रचार? प्रियहरू, यो कुनै नयाँ विषय होइन, यो कुनै एउटा नौलो विषय होइन। तपाईँहरूले हरेक शनिबार उत्पत्तिको पुस्तकबाट अध्याय अध्याय गर्दै, पद पद गर्दै, हैन, सुन्दै आउनुभएको वचन त्यो व्याख्यात्मक प्रचार हो। जब एकजना लेखकले यसरी भन्नुहुन्छ, डेभिड आर हेलमको अनुसार व्याख्यात्मक प्रचार भनेको पवित्र शास्त्रबाट त्यसमा भएको कुरा बाहिर निकाल्ने र पवित्र आत्माले त्यो खण्डमा नराख्नु भएको कुरा त्यसभित्र कहिले पनि नघुसार्ने प्रयास हो। त्यो व्याख्यात्मक प्रचार। अथवा बाइबलको कुनै पनि खण्डमा परमेश्वरले भन्न चाहनुभएको सत्यताको वास्तविक अर्थलाई खण्डको सन्दर्भ अनुसार स्पष्ट रूपमा बताइदिनु, त्यो हो व्याख्यात्मक प्रचार। भन्न खोजेको तपाईँ बुझ्नुहोस्, व्याख्यात्मक प्रचार भनेको परमेश्वरले जुन खण्डमा आफ्नो सत्यता प्रकट गरिदिनु भएको छ नि, त्यही सत्यतालाई नबङ्गाइकन त्यही सत्यतालाई बताइदिनु हो, व्याख्या गरिदिनु हो, निकालेर सिकाइदिनु हो, अरू कुरा होइन। जे परमेश्वरले खण्डमा राख्नु भएकै छैन त्यो कुरा होइन, तर जे सत्यता आफ्नो वचनमा राख्नु भएको छ त्यसलाई नै सही तरिकाले उसको सन्दर्भ अनुसार, उसको पृष्ठभूमि अनुसार बताइदिनु के हो? वास्तविक व्याख्यात्मक प्रचार हो, जसलाई ख्रिस्ट केन्द्रित प्रचार भनिन्छ। अर्को अर्थमा यो बाइबल केन्द्रित प्रचार भनिन्छ। र यो हो व्याख्यात्मक प्रचार। र व्याख्यात्मक प्रचार हरेक विश्वासीले सुन्नुपर्छ, किनकि यो व्याख्यात्मक प्रचार महत्त्वपूर्ण छ। हरेक विश्वासीले जो ख्रिस्टमा विश्वास गर्नुभएको छ, हरेक जनहरूले व्याख्यात्मक प्रचार सुन्नुपर्छ। किनकि व्याख्यात्मक प्रचार, किनकि एक स्वस्थ विश्वासी व्याख्यात्मक प्रचारको एक असल श्रोता हो। यस कारणले तपाईँहरू हरेक विश्वासीहरूले व्याख्यात्मक प्रचार सुन्नुपर्छ। अब तपाईँ र मलाई प्रश्न आउनुपर्छ, तपाईँ र मलाई व्याख्यात्मक प्रचार हामीले सुन्नुपर्छ, हामीले ध्यान दिएर सुन्नुपर्छ, सुन्नुभएको होला होइन तपाईँहरूले। अनि व्याख्यात्मक प्रचार तपाईँले सुन्नदेखि अथवा के कुरोले उत्साह दिन्छ, के कुरोले तपाईँले प्रोत्साहन दिन्छ, व्याख्यात्मक प्रचार तपाईँले किन सुन्नुपर्छ, किन तपाईँ र म परमेश्वरको वचन सुन्नुपर्छ, किन तपाईँ र म क्रिस्ट केन्द्रित वचन सुन्नुपर्छ, किन हामीले सुन्नुपर्छ, यसले के फाइदा ल्याउँदछ, किन हामीले सुन्नु आवश्यक छ, तपाईँलाई परमेश्वरको वचन सुन्न, ख्रिस्टको प्रचार सुन्न के कुरोले उत्साह दिन्छ? आउनुहोस् हामी दुईवटा कुरालाई हेरौँ। परमेश्वरले, पहिलो कुरा, परमेश्वरले नयाँ जन्मको निम्ति वचन प्रयोग गर्नुहुन्छ। पहिलो कुरा, परमेश्वरले नयाँ जन्मको निम्ति वचनलाई प्रयोग गर्नुहुन्छ। जब तपाईँ याकूब 1:18 पदमा हेर्नुहुन्छ, त्यहाँनिर भनिएको छ, उहाँले आफ्नो इच्छाको वचनद्वारा अथवा आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीले नयाँ जीवन दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौते फल बन्न सकौँ। परमेश्वरले पापमा मरेका मानिसहरूलाई पापी मानिसहरूलाई उद्धारको निम्ति आफ्नो वचनलाई प्रयोग गर्नुहुन्छ। पापी मानिसहरूलाई, पापमा मरेका मानिसहरूलाई उहाँले नयाँ जीवनको निम्ति आफ्नो वचन चलाउनुहुन्छ। साथै उहाँले पवित्र आत्माद्वारा उहाँले मुक्तिको काम गर्नुहुन्छ। उहाँले पवित्र आत्माद्वारा नै परमेश्वरको वचनद्वारा उहाँले नयाँ जन्मको काम गर्नुहुन्छ। जब त तीतस 3:5 पदमा हेर्नुहुन्छ, त्यहाँनिर भनिएको छ, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। परमेश्वरले यहाँ हेर्नुहोस्, उहाँले स्नानद्वारा, पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा उहाँले हामीले नयाँ जीवन दिनुभयो। भन्न खोजेको स्नानद्वारा भन्न खोजेको वचनद्वारा र पवित्र आत्माद्वारा उहाँले मानिसलाई, पापमा मरेका मानिसलाई के गर्नुहुन्छ? नयाँ जीवन दिने काम गर्नुहुन्छ। स्पष्ट होइन, परमेश्वरले नयाँ जन्मको काम के गर्नुहुन्छ? वचनद्वारा गर्नुहुन्छ, स्नानद्वारा र पवित्र आत्माद्वारा। भन्न खोजेको वचनद्वारा र पवित्र आत्माद्वारा उहाँले पापी मानिसलाई, जो पापमा मरेको छ, त्यसलाई उहाँले नयाँ जीवनको काम गर्नुहुन्छ। येशू आफैले भन्नुभयो होइन, तपाईँलाई थाहा छ, निकोदेमसलाई भन्नुभयो, उहाँले भन्नुभयो कि यदि कोही पानी र आत्माद्वारा जन्मेन भने त्यो परमेश्वरको राज्यमा पस्न सक्दैन। भन्न खोजेको पानी भनेको वचन, त्यो सन्दर्भमा भन्न खोजेको वचन र आत्माद्वारा, वचन र पवित्र आत्माद्वारा ऊ नयाँ गरी जन्मेन भने त्यो व्यक्ति परमेश्वरको राज्यमा बिल्कुल पस्न सक्दैन। यसले स्पष्ट पार्दछ कि नयाँ गरी जन्मको लागि नयाँ जीवन दिनको लागि परमेश्वरले के प्रयोग गर्नुहुन्छ? वचन प्रयोग गर्नुहुन्छ। वचनद्वारा उहाँले के गर्नुहुन्छ? पापमा गिरेका मानिसहरूलाई, पापमा डुबेका मानिसलाई उहाँले नयाँ जन्म दिनुहुन्छ। यस कारणले प्रभु प्रिय तपाईँ र म जान्नुपर्छ कि वचनद्वारा मात्र मानिस के हुन्छ? परमेश्वरले त्यसलाई नयाँ जन्म दिनुहुन्छ। परमेश्वरको वचनद्वारा मानिस के हुन्छ? परिवर्तन हुन सक्छ। परमेश्वरको वचनद्वारा मात्र मानिसहरू के हुन सक्छन्? नयाँ जीवन पाउन सक्छन्। र जसको कारणले आज तपाईँ र म पनि पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा हामी नयाँ जीवन पाएका छौँ। हामी पनि सुकेको हड्डीहरू थियौँ, हामी मरेका मानिसहरू थियौँ। परमेश्वरले के गर्नुभयो? हामीले नयाँ जीवन दिनुभयो। के द्वारा? वचनद्वारा। भनेपछि तपाईँ र म किन परमेश्वरको वचन नसुन्ने? के परमेश्वरको वचनद्वारा हामी नयाँ जीवन पाएनौँ? के परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको आत्माद्वारा हामी नयाँ जीवन पाएनौँ? परमेश्वरको वचनद्वारा नै परमेश्वरले हामीलाई परिवर्तन गर्नुभयो। हामीले आफ्नो सन्तान बनाउनु भयो। हाम्रो हृदयलाई उहाँले परिवर्तन गर्नुभयो। हामी मरेका मानिसलाई पुनर्जीवित पार्नुभयो। जब तपाईँ इजकियलको पुस्तकमा हेर्नुहुन्छ, इजकियल 37 अध्यायमा परमप्रभुले इजकियललाई हाडै हाड भएको, हड्डी नै हड्डी भएको बेसीमा लानुहुन्छ। त्यहाँ लानुसक्यो, त्यहाँ लानुहुन्छ र इजकियललाई त्यो हाडै हाड भएको त्यो बेसीमा लानुहुन्छ त्यहाँनिर। अनि इजकियलले के गर्छ? त्यो हाडै हाड भएको हड्डीहरू अथवा हड्डीहरू त्यहाँ देख्छन्। अनि देखिसकेपछि परमप्रभुले भन्नुहुन्छ इजकियललाई, ए मानिसको छोरा, के यी हाडहरू, यी सुकेका हाडहरू फेरि जीवित हुन सक्छन्? अनि इजकियलले के भन्छ थाहा छ? हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। अनि परमप्रभुले फेरि भन्नुहुन्छ इजकियललाई कि गएर यी हाडहरूलाई अगमबानी गर्नु, यिनीहरूले यसरी अगमबानी गर, यी सुकेका हाडहरू हो। परमप्रभुले यसरी भन्नुहुन्छ कि तिमीहरूलाई परमप्रभुले सास हालिदिनुहुन्छ र तिमीहरू जीवित प्राणी हुनेछौ। र थाहा छ, जब तपाईँ त्यसपछिको पदहरूमा पढ्नुहुन्छ भने इजकियल अगमवक्ता परमप्रभुले भन्नुभएको आज्ञा अनुसार उनी के गरेका छन्? अगमबानी गरेका छन्। जब उनी अगमबानी गर्दै थिए अनि त्यसपछि त्यो बेसीमा हाडै हाड सुकेका हाडहरू थिए। अनि त्यहाँनिर अगमबानी गरिरहने बेलामा के भयो थाहा छ? त्यहाँनिर चाहिँ त्यो सुकेका हाडहरू त्यहाँनिर चाहिँ त्यो क्राक्रुक आवाजहरू आउन थाल्छ। त्यो हड्डीहरूमा छालाहरू भरिन लाग्छ, त्यो हड्डीहरूमा मासु भरिन लाग्छ, अनि त्यो भरिन्छ। त्यसपछि त्यो हड्डीहरू, त्यो सुकेका हड्डीहरू के हुन्छ? जीवित प्राणी हुन्छ। एउटा जीवित प्राणी भएर ठुलो सेना बन्दछ। परमेश्वरले इजकियल अगमवक्तालाई ती हाडहरूलाई जीवन दिनको लागि, ती मरेका हड्डीहरूलाई जीवन दिनको लागि के गर्नुभयो? इजकियल अगमवक्ताद्वारा वचनलाई प्रयोग गर्नुभयो। अनि तपाईँ र म पनि एकपटक सुकेका हाडहरू, हड्डीहरू थियौँ। एकपटक तपाईँ र म मरेका मानिसहरू थियौँ। यद्यपि हामीसँग सास भए पनि, यद्यपि हामीसँग हामी मनन सजीव भए पनि, यद्यपि हामीसँग सबै कुरा भए पनि, तर हामीसँग एउटा कुरा थिएन, हामी मरेका थियौँ, हामी पापमा मरेका थियौँ। अनि पापमा मरेका हामी मानिसहरूलाई परमेश्वरको हामी वचनद्वारा के भयौँ भन्दाखेरि हामी जीवन पायौँ। परमेश्वरको वचनद्वारा हामी जीवन पायौँ। परमेश्वरको वचनद्वारा नै हामीले के भयौँ? नयाँ जीवन पायौँ, अनन्त जीवन पायौँ, हामी परिवर्तन भयौँ। के यसले तपाईँ र मलाई साँच्चै नै परमेश्वरको वचन सुन्न उत्साह दिन्न? जुन वचनद्वारा तपाईँ र म परिवर्तन भएको छौँ, जुन वचनद्वारा तपाईँ र म जीवन पाएका छौँ, जुन वचनद्वारा हामी परिवर्तन भएका छौँ, तपाईँले त्यो वचनलाई तिरस्कार गर्न सक्नुहुन्न, त्यो वचनलाई तपाईँले बेवास्ता गर्न सक्नुहुन्न। त्यो वचनलाई तपाईँ र म ध्यान नदिकन सुन्न सक्दैनौँ, त्यसलाई बेवास्ता गरेर बेवास्ता गर्न सक्दैनौँ। तपाईँ र म त्यो वचनलाई हामी सुन्नु पर्दछ। के यसले तपाईँलाई उत्साह दिन्न कि त्यही वचनद्वारा तपाईँ परिवर्तन हुनुभएको छ, त्यही वचनलाई सुन्न तपाईँलाई उत्साह दिँदैन? दिन्छ। यसकारण प्रियहरू, तपाईँ र म परमेश्वरको वचन सुन्नु आवश्यक छ। यसले हामीलाई परमेश्वरको वचन सुन्नलाई उत्साह दिन्छ। दोस्रो, वचनको सुनवाईबाट परमेश्वरप्रतिको हाम्रो विश्वासको वृद्धि हुन्छ। अब दोस्रो, केवल परमेश्वरले नयाँ जन्मको काम मात्रै गर्नु भएन। जब हामी परमेश्वरको वचन सुन्दछौँ, हाम्रो विश्वास अझ वृद्धि हुन्छ। जब तपाईँ रोमी 10:17 हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। व्याख्यात्मक प्रचार ख्रिस्टको बारेमा हो, हैन? तपाईँले सुन्नुभएको होला, व्याख्यात्मक प्रचार हैन ख्रिस्टको बारेमा बताउँदछ, ख्रिस्ट को हुनुहुन्छ भन्ने बताउँदछ। र यहाँ रोमी 10:17 भनेअनुसार जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ, ख्रिस्टको प्रचारबाट आउँदछ। विश्वास कहाँबाट आउँदछ? सुनाइबाट आउँदछ। सुन्दै हुनुहुन्छ, विश्वास कहाँबाट आउँछ? सुनाइबाट। र सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँदछ, व्याख्यात्मक प्रचारबाट आउँदछ। भनेपछि यसले पनि तपाईँले के गर्छ? व्याख्यात्मक प्रचार सुन्नलाई सहायता गर्दछ। यदि तपाईँ ख्रिस्टको विश्वासमा, ख्रिस्टप्रतिको विश्वासमा वृद्धि हुन चाहनुहुन्छ भने, यदि तपाईँको विश्वासमा तपाईँ अघि बढ्न चाहनुहुन्छ भने एउटा काम गर्नुहोस्, तपाईँले व्याख्यात्मक प्रचार सुन्नुपर्छ। किनकि जब तपाईँ ख्रिस्टको वचन सुन्नुहुन्छ, तपाईँ कसको बारेमा जान्नुहुनेछ? जब तपाईँ परमेश्वरको वचन सुन्नुहुनेछ, तपाईँ कसको विषयमा जान्नुहुनेछ? के परमेश्वरको बारेमा होइन? परमेश्वरको बारेमा अवश्य पनि हो। जब ख्रिस्टको वचन सुन्नुहुन्छ, ख्रिस्टको बारेमा तपाईँ जान्नुहुनेछ। अनि जब तपाईँ जति ख्रिस्टको बारेमा जान्नुहुनेछ, त्यति नै उहाँको बारेमा बुझ्नुहुनेछ कि ख्रिस्ट को हुनुहुन्छ, उहाँले के गर्नुभयो तपाईँको लागि, उहाँ जस्तो कोही पनि छैन। उहाँको ईश्वरत्वको विषयमा, उहाँको मानवत्वको विषयमा तपाईँले बुझ्नुहुनेछ। वास्तवमा उहाँ कति महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब तपाईँ बुझ्नुहुन्छ, तपाईँ त्यति नै उहाँमा भर पर्न सक्नुहुन्छ, तपाईँ त्यति नै उहाँमा आफ्नो जीवन समर्पण गर्न सक्नुहुन्छ। यसले पनि तपाईँले के गर्छ? परमेश्वरको वचन सुन्न, व्याख्यात्मक प्रचार सुन्न उत्साह दिन्छ। यदि तपाईँ ख्रिस्टप्रतिको विश्वासमा बढ्न चाहनुहुन्छ भने यसले तपाईँलाई उत्साह दिन्छ। यसले तपाईँलाई उत्साह दिन्छ जब तपाईँ सुन्नुहुन्छ, किनकि विश्वास सुनाइबाट आउँछ, ख्रिस्टको वचनबाट आउँदछ। यसकारण तपाईँ सुन्नुपर्छ। तपाईँलाई थाहा छ, जब पावल र बर्नाबास लुस्त्रामा जान्छन्, त्यहाँनिर के हुन्छ? अनि त्यहाँनिर एकजना लङ्गडो मानिस हुन्छ जो जीवनमा कहिले पनि हिँडेको थिएन। त्यो लङ्गडो मानिसले पावलले के बोलिरहेका थिए त्यो सुनिरहेका थिए। अनि पावलले के गर्छन् थाहा छ? पावलले त्यो लङ्गडो मानिसलाई देखेर उनलाई भन्छन्, अथवा उसमा एउटा निको हुने विश्वास देखेर भन्छन्, कराएर भन्छन्, तेरो खुट्टामा सिधा उभिई भनेर भन्छन्। अनि के हुन्छ? त्यो लङ्गडो मानिस आफ्नो खुट्टामा उभिन्छ र हिँड्न थाल्छ। सोच्नुहोस्, पावलले त्यसरी त्यो लङ्गडो मानिसलाई तेरो खुट्टाको भरमा त सिधा उभिई भन्न सक्नुको कारण के हो? ऊ कसरी भन्न सक्यो त्यसरी? किनकि पावलले त्यो लङ्गडो मानिसलाई देखेका थिए, त्यो लङ्गडो मानिसमा निको हुने विश्वास देखेका थिए। बुझ्दै हुनुहुन्छ, निको हुने विश्वास देखेका थिए। अनि यस कारणले भने। र थाहा छ त्यो विश्वास कहाँदेखि आयो? किनकि पावलले जे प्रचार गरिरहेका थिए त्यो लङ्गडो मानिसले ध्यान दिएर सुनिरहेको थियो। र थाहा छ पावलले के प्रचार गर्दै थियो? जीवित परमेश्वरको विषयमा, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरको विषयमा, जसले सारा यावा थोक बनाउनुहुने परमेश्वरको विषयमा, सुसमाचारको विषयमा प्रचार गरिरहेको थियो। र त्यो प्रचारबाट उसमा के भयो? विश्वास आयो र विश्वासको कारणले के भयो? चङ्गाई पायो, निको भयो।
कारण यसले मैले भन्न खोजेको, जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ प्रियहरू, तपाईँमा के हुन्छ? ख्रीष्टको बारेमा जान्नुहुनेछ। ख्रीष्ट कति दयालु परमेश्वर हुनुहुन्छ, ख्रीष्ट कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, कति महान परमेश्वर हुनुहुन्छ, म तपाईँ उहाँको बारेमा जान्नुहुनेछ र त्यति नै तपाईँ उहाँमा आफ्नो जीवन समर्पण गर्न सक्नुहुन्छ, त्यति नै उहाँमा आफ्नो जीवन तपाईँ दिन सक्नुहुन्छ। यदि तपाईँले ख्रीष्टको बारेमा बुझ्न गाह्रो भइरहेको छ भने, तपाईँ हरेक शनिबार आउनुहुन्छ अनि एउटामा पढिरहनु भएको छ भने, यही भन्न चाहन्छु, तपाईँले हरेक दिन हरेक शनिबारको वचन ध्यान दिएर सुन्नुहोस्। यसले तपाईँलाई ख्रीष्टको बारेमा जान्नलाई सहायता गर्छ। यसले तपाईँलाई ख्रीष्टप्रतिको विश्वासमा बढ्नलाई सहायता गर्दछ। यसकारण प्रिय तपाईँ र म यो जान्नुपर्ने हो। त्यसो भए तपाईँ र मलाई प्रश्न आउँदछ, हामीले सुन्यौँ, तपाईँ र मलाई यो सब यी दुईवटा कुराले के गर्छ? परमेश्वरको वचन सुन्नलाई उत्साह दिन्छ, होइन? परमेश्वरको वचन सुन्नै पर्छ एक साँचो विश्वासीले। व्याख्यात्मक प्रचारको श्रोता एक साँचो विश्वासी चाहिँ व्याख्यात्मक प्रचारको श्रोता हो। अनि तपाईँ र मैले साँचो विश्वासी हौँ भने हामी सुन्छौँ, किनकि उही वचनद्वारा हामी परिवर्तन भएका छौँ र उही वचनद्वारा हामी ख्रीष्टको बारेमा जान्नेछौँ। भनेपछि त्यो वचनलाई हामी इन्कार गर्न सक्दैनौँ। भनेपछि तपाईँ र म अब त्यो वचनलाई कसरी सुन्नुपर्छ, हामीले किन सुन्नुपर्छ, त्यो उत्साह हामीलाई, तपाईँ र मलाई के कुराले उत्साह दिन्छ? दुईवटा कुराले, धेरै कुराले उत्साह दिन सक्छ, तर आज हामी दुईवटा कुरालाई हेरेका छौँ। र अब त्यही व्याख्यात्मक प्रचार हामी कसरी सुन्नुपर्छ, हामी कसरी सुन्नुपर्छ, र यो कुरा चाहिँ धेरैले यसमा सङ्घर्ष गरिरहनु भएको छ। व्याख्यात्मक प्रचार गर्ने प्रचारकहरूले यहाँबाट पुलपिटबाट देखिराख्नुहुन्छ। जब व्याख्यात्मक प्रचार गरिरहने बेलामा तिनीहरूले सुन्न कसरी सुन्नुपर्छ त्यो नजानेको हुनाले के हुन्छ भन्दाखेरि तिनीहरूको समस्या देखिरहेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म जान्नुपर्छ व्याख्यात्मक प्रचार कसरी सुन्नुपर्छ। जब हामी यो जान्दछौँ, यसले तपाईँ र मलाई साँच्चैकै उत्साह दिन्छ, यसले हामीलाई वास्तवमा उत्साह दिन्छ। र तपाईँ र म यो जान्नुपर्ने हुन्छ, परमेश्वरको वचन हामीले सुन्नुपर्छ, परमेश्वरको वचन हामीले जान्नुपर्छ, अनि यसको जान्नको लागि हामी ध्यान दिएर सुन्नुपर्छ। त्यसो भए हामीले कसरी परमेश्वरको वचन हामी सुन्नुपर्छ। र तपाईँहरूलाई म यो भन्न चाहन्छु, म कसरी परमेश्वरको वचन कसरी सुन्नुपर्छ त्यो भन्नुभन्दा अगाडि म तपाईँहरूलाई व्याख्यात्मक प्रचार जो हरेक अगुवाहरूले हरेक शनिबार तपाईँहरूको बिचमा यहाँ उभिएर होइन वचन प्रचार गर्नुहुन्छ नि, अनि त्यो वचन प्रचारको खाका अथवा व्याख्यात्मक प्रचारको त्यो ढाँचा कस्तो हुन्छ म त्यो तपाईँहरूले त्यो बताउन चाहन्छु। अनि त्यो ढाँचा तपाईँ जान्नुहुन्छ भने त्यो ढाँचाले अथवा त्यो संरचनाले र त्यो खाकाले तपाईँले के गर्छ भन्दाखेरि परमेश्वरको वचन सुन्नलाई सहायता गर्छ। हामीले के त्यो खाका नजानेको कारणले के हुन्छ भन्दाखेरि परमेश्वरको वचन सुन्न धेरै गाह्रो हुन्छ। अनि जो जसले सिक्नु भएको छ त्यो खाका होइन, व्याख्यात्मक प्रचारको त्यो खाका कस्तो हुन्छ, त्यो संरचना कस्तो हुन्छ, त्यो जानिसकेपछि धेरै सहायता हुन्छ। अनि म त्यसको विषयमा थोरै कुरा गर्न चाहन्छु। त्यसपछि त्यो कुरा गरिसकेपछि व्याख्यात्मक प्रचार हामी कसरी सुन्नुपर्छ भन्ने कुरामा म अघि बढ्न चाहन्छु। यहाँनिर व्याख्यात्मक प्रचारको खाका कस्तो हुन्छ तपाईँहरूको नोटमा हेर्नुहोस्, तपाईँको नोटमा तपाईँ पाउनु हेर्नु, तपाईँहरू नोटमा मैले राखिदिएको छु, तपाईँहरू हेर्नुहोस् आफ्नो नोट। यहाँ व्याख्यात्मक प्रचारको खाका वा संरचना तपाईँ देख्नुहुन्छ होइन, अथवा ढाँचा हामी भन्न सक्छौँ। र तपाईँ र म बुझ्नुपर्ने हरेक अगुवा जो साँच्चै नै व्याख्यात्मक प्रचारको अगुवा हो नि, ती अगुवाहरूले के गर्नुहुन्छ, व्याख्यात्मक प्रचार अथवा प्रचार गर्नको लागि केही न केही खाकाहरूमा रहेर वचन प्रचार गर्नुहुन्छ अथवा केही न केही नक्सामा रहेर प्रचार गर्नुहुन्छ है, बुझ्दै हुनुहुन्छ। व्याख्यात्मक प्रचार गर्ने असल अगुवाले कुनै न कुनै एउटा खाकामा रहेर प्रचार गर्छन्। जुन म तपाईँले यो खाका दिएको छु नि, यो ढाँचा हरेकको ढाँचा यस्तै हुन्छ भनेको हो, भन्न खोजेको होइन, तर विशेष गरी हाम्रो यो ग्रेस मण्डलीको सन्दर्भमा र विशेष हाम्रो आरसिएन मण्डलीहरूको सन्दर्भमा यो खाकाहरूमा धेरै अगुवाहरूले प्रचार गर्नुहुन्छ र एक असल अगुवाले कुनै न कुनै खाकामा रहेर वचन प्रचार गर्दछ। र म यो किन तपाईँहरू राख्दैछु भन्दाखेरि हरेक शनिबार तपाईँहरूको अगुवाहरूले, यहाँ ग्रेस मण्डलीको अगुवा र यहाँ बेथलेहेम मण्डलीका सेवकहरूले यही खाकामा रहेर वचन प्रचार गर्नुहुन्छ। जब तपाईँ यो बुझ्नुहुन्छ नि, यसले तपाईँलाई परमेश्वरको वचन सुन्न के के लेख्नुपर्ने हुन्छ, के के जान्नुपर्ने हुन्छ, के के टिप्नुपर्ने हुन्छ, यसले तपाईँलाई सहायता गर्छ। सबै हामी धेरै पटक के गर्छौँ, हामी धेरै पटक सुरुदेखि अन्तिमसम्म के गर्छौँ, टिप्छौँ, लेख्छौँ, नोट गर्छौँ होइन। तर यो बुझिसकेपछि हामीलाई मेन मेन पोइन्ट के के टिप्नुपर्ने हुन्छ, के के लेख्नुपर्ने हुन्छ, यसले सहायता गर्छ। हेर्नुहोस् त, पहिलो के छ व्याख्यात्मक प्रचारको खाका वा संरचनामा पहिलो परिचय। तपाईँ परिचयमा के पाउनुहुन्छ? दुईवटा कुरा पाउनुहुन्छ, सामान्य परिचय र पुस्तकको परिचय पाउनुहुन्छ होइन। अनि सामान्य परिचय भनेको के भन्दाखेरि खण्डको मूल सार हुन्छ नि, थाहा छ नि मूल सार? तपाईँहरूको बुलेटिनमा यहाँको मण्डलीका विश्वासीहरूको तपाईँ जान्नुपर्छ कि बुलेटिनमा मूल सार उहाँले लेखिदिनुहुन्छ, जसले बुलेटिन बनाउनुहुन्छ हैन। अनि त्यो खण्डको मुख्य विषयलाई बुझाउनको लागि सुरुमा के हुन्छ, परिचय दिने अथवा भनौँ परिचय हुँदछ, परिचय दिने अगुवाहरूले गर्नुहुन्छ प्राय जसो। त्यसपछि भन्न खोजेको परिचयबाट सुरु गर्नुहुन्छ। र तपाईँ त्योभन्दा तल हेर्नुहुन्छ भने खण्डको अथवा खण्डको पाठ र प्रार्थना पाउनुहुन्छ नि। यो खण्डको पाठ भनौँ न खण्ड पाठ र परिचय चाहिँ प्राय जसो भनौँ न आफ्नो एउटा शैली अनुसार, आफ्नो व्यक्तित्व अनुसार कसरी सजिलो हुन्छ प्रचार गर्न, त्यो तरिकाले उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्छ। भन्न खोजेको कसैले सामान्य परिचय भनेको अब सामान्य परिचय कसैले तल हालिदिएर राखिदिन्छ खण्ड पाठ गरिसकेपछि, कसैले खण्ड पाठ गर्नुभन्दा अगाडि सामान्य परिचय दिन्छ। तपाईँले पाउनुहुन्छ होइन। म प्राय सुन्छु डुल्दाइले के गर्नुहुन्छ भन्दाखेरि सामान्य त्यो सुरुमा खण्ड पाठ गर्नुभन्दा अगाडि नै के गर्नुहुन्छ, उहाँले परिचय दिनुहुन्छ। अनि सर्भिस दाइले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि खण्ड पाठ गरिसकेपछि, प्रार्थना गरिसकेपछि परिचयमा जानुहुन्छ। यो दुवै गलत होइन, दुवै सही हो, आफ्नो तरिका अनुसार गर्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको सामान्य परिचय भनेको के हो भन्दाखेरि विशेष गरी एउटा उदाहरण बनाउने, सामान्य रूपमा उदाहरण बनाऊ। र यो किन सामान्य परिचय यहाँ भनौँ न अगुवाहरूले बनाउनुहुन्छ भन्दाखेरि खण्डको मुख्य विषय बुझाउनको लागि, स्पष्टकरण बुझाउनको लागि, त्यो खण्डमा घुसाउनको लागि सामान्य परिचय बनाउँदछ। प्राय जसो अगुवाहरूले जब खण्डमा छिर्नको लागि सुरुमा परिचय दिनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि पुस्तकको परिचय दिनुहुन्छ होइन। कसैले सुरुमा पुस्तकको परिचय दिनुहुन्छ भन्दाखेरि अनि कसैले सुरुमै सामान्य परिचय दिनुहुन्छ। अनि पुस्तकको परिचय भनेको अब भनौँ न यो पुस्तक कसले लेखेको हो अनि कति मितिमा लेखिएको हो भनेर भनौँ त्यसरी बताइन्छ, अथवा किन कुन उद्देश्यले लेखिएको हो, त्यो चाहिँ पुस्तकको परिचय हो है। अनि त्यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यसपछि खण्डको पाठ हुन्छ, अनि खण्डको पाठपछि प्रार्थना हुन्छ। त्यसपछि के हुन्छ, खण्डको सन्दर्भ र पृष्ठभूमि हुन्छ हैन। खण्डको सन्दर्भ र पृष्ठभूमि, अनि खण्डको सन्दर्भ बताइन्छ। भन्न खोजेको जुन खण्ड प्रचार गर्न गइरहेको छ हैन, त्यो खण्डमा के, त्यो खण्ड के को विषयमा हो भनेर बताइन्छ र त्यो खण्ड चाहिँ अरू खण्डहरूसँग कसरी मिलेको छ। जस्तै गएको हिजोको दिनमा तपाईँले हेर्नुभयो योसेफको जीवनको विषयमा हैन, याकुबको जीवनको विषयमा। अनि यो योसेफ चाहिँ मिश्रको अधिपति भएका, अनि मिश्रको योसेफद्वारा परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि याकुबका परिवारलाई सुरक्षित राख्नुभएको छ। अनि त्यो चाहिँ कसरी बगेर आएको छ, कहाँदेखि बगेर आएको छ, परमेश्वरले पहिले नै योसेफलाई पठाउनु भएको हैन। अनि त्यो कुरा पनि तपाईँ पाउनुहुन्छ। भन्न खोजेको 37 अध्यायदेखि नै योसेफको बारेमा सुरु हुँदै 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 तपाईँहरू हिजोको दिनमा 46 र 47 अध्यायमा हेर्नुभयो। अनि त्यो खण्डको सन्दर्भ र पृष्ठभूमि त्यहाँ बताइन्छ। त्यसपछि के हुन्छ, मूलसार हुन्छ। मूलसार थाहा छ, यो मूलसार खण्डको जुन खण्ड प्रचार गरिन्छ त्यो खण्डको मूल विषय जो बिर्सनु नहुने कुरा मूलसार हो। त्यसपछि मूलसारपछि अब रूपरेखा, अनि रूपरेखा हुन्छ। अनि रूपरेखामा तपाईँ यहाँ हेर्नुहुन्छ भने दुईवटा कुरा मैले लेखिदिएको छु, बस विशेष दुईवटा होइन, दुईवटा बुँदाहरू लेखिदिएको छु। अब धेरै बुँदा हुनसक्छ है, रूपरेखामा धेरै बुँदाहरू हुनसक्छ, या त तिनवटा, अब दुईवटा, चारवटा, पाँचवटा हुनसक्छ। तर विशेष गरी मैले यहाँ दुईवटा राखिदिएको छु, तपाईँहरू बुझ्नुहोस्। कुनै वचनमा होइन तिनवटा हुनसक्छ, कुनै वचनमा चारवटा हुनसक्छ। तर तपाईँ र म बुझ्नुपर्ने मूल रूपरेखा जति भए पनि त्यो रूपरेखामा के के कुराहरू पढ्नु पर्दछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ। पहिलो कुरा व्याख्या हैन, त्यो खण्ड भनौँ न रूपरेखा बताइसकेपछि, बुँदा बताइसकेपछि त्यो बुँदाको व्याख्या गरिन्छ हैन। त्यसपछि त्यो बुँदालाई प्रमाणित गर्नको लागि अथवा त्यो बुँदालाई भनौँ पुष्टि गर्नको लागि प्रमाणहरू ल्याइन्छ। अरू खण्डबाट उदाहरण भनौँ न अरू खण्डबाट पदहरू ल्याएर हैन पुष्टि गरिन्छ, अनि पदहरू आउँछ। त्यसपछि उदाहरण हुन्छ हैन, उदाहरण, त्यसपछि प्रयोग हुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि एउटा व्याख्यात्मक प्रचारको संरचना हो, एउटा खाका हो। अनि अगुवाहरूले यो संरचनामा प्रचार गर्नुहुन्छ। त्यसपछि अब दोस्रो बुँदामा तपाईँ त्यही पाउनुहुन्छ। जति बुँदा भए पनि यी हरेक बुँदाहरूमा यो चारवटा कुरा चाहिँ हुन्छ, यो चारवटा भागहरू हुन्छ। व्याख्या हुन्छ, दोस्रो प्रमाण हुन्छ, उदाहरण हुन्छ, अनि प्रयोग हुन्छ। अनि त्यो बुँदालाई व्याख्या गर्नको लागि अथवा पुष्टि गर्नको लागि प्रमाण ल्याइन्छ, अनि त्यसपछि त्यो बुँदालाई फेरि अझै स्पष्ट बुझाउनको लागि उदाहरण ल्याइन्छ, अनि त्यसपछि अन्तिममा प्रयोग ल्याइन्छ। अनि त्यसपछि अन्तिममा 7 नम्बरमा निष्कर्ष तपाईँ पाउनुहुन्छ। अनि निष्कर्ष यहाँ बताइएको छ हैन। निष्कर्षमा चाहिँ के हुन्छ भन्दाखेरि कसैले अब मूल वचनको मूल सार र रूपरेखा बताइदिएर अन्तिममा समाप्त गर्नुहुन्छ, कसैले अब चेतावनी दिएर समाप्त गर्नुहुन्छ, वा त कसैले चाहिँ अब कुनै उदाहरण दिएर समाप्त गर्नुहुन्छ। भनौँ वचन भनेको अन्तिम, अब अन्तिम वचनको निष्कर्ष भनेको अब वचन सकिनुभन्दा अगाडि र सिद्धिनुभन्दा अगाडि उहाँले के कुराद्वारा उत्साह दिएर के गर्नुहुन्छ भन्दाखेरि निष्कर्ष निकाल्नुहुन्छ। अनि त्यसमा चाहिँ धेरै कुराहरू आउन सक्दछ। कसैले अथवा खण्डपाठ गरेर निष्कर्ष निकाल्नुहुन्छ, कसैले अब उदाहरण दिएर। यसकारण तपाईँ र म यो खाका बुझ्नुपर्छ। तपाईँले यो जुन खाका पाउनुभएको छ नि, त्यो खाका चाहिँ तपाईँहरूसँग राख्नुहोस् र हरेक शनिबार तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो खाकामा रहेर तपाईँ वचन सुन्नुहोस्। बुझ्नुभयो? यो खाका जुन पाउनुभएको छ त्यो खाकामा रहेर, त्यो संरचनामा रहेर वचन सुन्नुहोस् र अर्को कुरा बुझ्नुहोस्। अब जुन जुन मैले यहाँ लेखिदिएको छु नि, जस्तै व्याख्या, प्रमाण, होइन, उदाहरण, प्रयोग, कहिलेकाहीँ वचनमा होइन प्रमाण नआउन सक्छ। भन्न खोजेको भनौँ न अरू पदबाट प्रमाण नआउन सक्छ, कहिलेकाहीँ चाहिँ भनौँ न उदाहरण नआउन सक्छ। यदि उदाहरण आएन भने, प्रमाण आएन भने, परिचय आएन भने यसको अर्थ यो होइन कि त्यो चाहिँ गलत प्रचार हो भनेको होइन है। बुझ्नुभयो? अब यो जुन जुन मैले तपाईँलाई दिएको छु यस्तै यस्तै भयो भने मात्र के हो, यो साँचो व्याख्यात्मक प्रचार हो भन्ने होइन। यो भन्दा फरक हुन सक्छ, हाम्रो अगुवाहरूको अरू अरू अगुवाहरूको भन्दा फरक छ। यसकारण तपाईँहरूमा बुझ्नुपर्ने यो खाकामा रहेर तपाईँहरू हरेक शनिबारको वचनहरूले सुन्नुहोस्। सुरुमा अब आउने शनिबारको उहाँले सुरुमा के परिचय दिनुहुन्छ होइन, त्यो परिचय के हो, त्यसपछि मूलसार के हो, त्यसपछि होइन अब व्याख्या कसरी गर्नुभयो, त्यसपछि अब के के प्रमाण ल्याउनु भयो, अनि के के उदाहरण ल्याउनु भयो, अनि के पहिलो बुँदामा के के प्रयोगहरू ल्याउनु भयो, त्यसपछि दोस्रो बुँदा पनि त्यसरी सुन्नुहोस्। यस कारणले गर्दाखेरि तपाईँ र म जब यो खाकालाई बुझ्दछौँ, व्याख्यात्मक प्रचारको खाकालाई बुझ्दछौँ, यसले हामीलाई वचन सुन्नलाई धेरै सहायता गर्दछ। यसले हामीले वचन प्रचार जब गरिरहने बेलामा हैन के के हामीले नोट गर्नुपर्ने हुन्छ, यसले सहायता गर्छ। हामीले सबै धेरैजनाको बानी के हुन्छ, सबै नोट गर्ने, जसमध्ये म आफै पनि पर्छु। म सुरुदेखि अन्तिमसम्म नोट गर्छु। प्रियहरू, तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँले सुन्न र नोट गर्न सक्नुहुन्छ भने, त्यो क्षमता छ भने सुन्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। यदि त्यो सक्नुहुन्न भने विशेष गरी यो खाका लिनुहोस्, तपाईँसँग छ, यो खाकामा रहेर परमेश्वरको वचन नोट गर्नुहोस्। परिचय के थियो, व्याख्या के थियो, उदाहरण के थियो, प्रयोग के थियो, हैन, त्यो लेख्नुहोस्। मेन मेन पोइन्टहरू, अनि व्याख्यामा के के मेन मेन पोइन्टहरू ल्याउनु भयो अनि त्यो लेख्नुहोस्। अनि त्यो गर्नुभयो भने तपाईँले लेख्न पनि सजिलो हुन्छ, अर्को कुरा सुन्न पनि सजिलो हुन्छ। यस कारणले यो खाका तपाईँहरूले जान्नुपर्ने हुन्छ। त्यसो भए तपाईँ कसरी परमेश्वरको वचन सुन्नुहुन्छ? आउनुहोस् हामी हेरौँ परमेश्वरको वचन हामीले कसरी सुन्नुपर्छ। पहिलो कुरा, परमेश्वरको वचन सुन्नलाई पहिल्यै तयारी हुनुहोस्। परमेश्वरको वचन सुन्नलाई पहिल्यै तयारी हुनुहोस्। यहाँनिर हेर्नुहोस्, पहिलो बुँदामा हामीले परमेश्वरको वचन कसरी सुन्नुपर्छ। परमेश्वरको वचन सुन्नको लागि पहिल्यै तयारी हुनुहोस्। तपाईँ विश्वासीहरू साप्ताहिक सङ्गतिमा आउनुभन्दा अघि आफैले तयार गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको वचन सुन्न चाहनुहुन्छ र आफ्नो जीवनमा त्यो वचनलाई लागू गर्न चाहनुहुन्छ भने तपाईँ शनिबारको वचन र शनिबारको दिन आउनुभन्दा अगाडि तपाईँले के गर्नुहोस्, पहिले आफैले तयार गर्नुहोस्। यो बुढाले त्यही भन्न खोजेको हो कि परमेश्वरको वचन सुन्नको लागि पहिल्यै तयारी हुनुहोस्। शनिबारको दिन आउनुभन्दा अगाडि तपाईँले आफैले के गर्नुहोस्, तयारी गर्नुहोस्। तपाईँ परमेश्वरको वचन सुन्नको लागि पहिले आफूले तयार गर्नुपर्छ। यहाँनिर त्यो बताएको छ, यदि तपाईँ आफैले पहिलेदेखि तयारी गर्नु भएन भने शनिबारको आराधनामा परमेश्वरको वचन सुनेर उहाँको महिमा गर्नु ठाउँमा अथवा उहाँको महिमा गर्ने सट्टामा तपाईँले के गर्नुहुन्छ, अर्को काम गरेर जानुहुन्छ। यदि तपाईँ परमेश्वरको वचनको लागि सुन्नको लागि आफैले प्रिपेयर तयारी गर्नु भएन भने थाहा छ, तपाईँ मण्डलीमा आउनुहुन्छ, परमेश्वरको वचन सुन्ने ठाउँमा, उहाँको आराधना गर्ने ठाउँमा तपाईँ अर्को एउटा काम गरेर जानुहुन्छ। या त तपाईँ सुतेर जानुहुन्छ, या त तपाईँ बाहिरको कुराहरूमा मन डुलाएर घर फर्कनुहुनेछ। धेरै विश्वासीहरू के गर्नुहुन्छ, धेरै विश्वासीहरू सङ्गतिमा परमेश्वरको आराधना गर्न आउँदैनन्। धेरै विश्वासीहरूले परमेश्वरको सङ्गतिमा आराधना गर्न होइन, तर धेरै विश्वासीहरूले सुत्न आउँछन्। धेरै विश्वासीहरूले आफ्नो चिन्ता, आफ्नो बोझ, आफ्नो सबै कुराहरू बिसाउन आउँदछन्। एउटा गाडीले पार्किङ गरे जस्तै आफ्नो शरीरलाई पार्किङ गर्न यो मण्डलीमा आउँदछन्, परमेश्वरको भवनमा आउँदछन्। र यो हुनुको कारण के हो थाहा छ? आफैले तयारी नगरेको कारणले हो। धेरै कारण हुन सक्छ, जसमध्ये एउटा कारण यो पनि हो। तपाईँहरूले थाहा छ प्रियहरू, एउटा अगुवाले एउटा वचन प्रचार, एउटा वचन तयारीको लागि कति बढी मेहनत गर्नुपर्छ। कम्तीमा 15 देखि 20 घन्टासम्म गर्नुपर्छ। र त्यो त कम्तीमा हो, सामान्य हो। कमजोर व्यक्तिले योभन्दा डबल लाग्छ, मलाई योभन्दा डबल लाग्छ, 25 घन्टा 30 घन्टा लाग्छ। यसको लागि कति बढी समय बिताउनुपर्छ, यसको लागि कति धेरै समय बिताउनुपर्छ, कति बढी समय बिताउनुपर्छ एउटा अगुवाले। थाहा छ प्रियहरू, यति धेरै मेहनत, यति धेरै बलिदान कसको लागि अगुवाले गर्नुहुन्छ?
एउटा वचन प्रचार गर्नको लागि, एउटा वचन जम्मा 1 घन्टाको वचन प्रचार गर्नलाई अगुवाले धेरै मेहनत गर्नुहुन्छ, रातभरि कहिलेकाहीँ बस्नुपर्छ, अनिदो बस्नुपर्छ। कसको लागि? निर्जीव यो छ नि भित्ता, यो भित्ताको लागि हो? बिल्कुल होइन। के तपाईँ र मेरो लागि होइन र? के तपाईँ र म ख्रिस्टको स्वरूपमा निर्माण हुन सकौँ भन्ने उद्देश्यले होइन र? के तपाईँ र म हरेक दिन पवित्रीकरणमा बढ्न सकौँ भनेर होइन र? के हामी एक दिन ख्रिस्टको अगाडि परिपक्व भएर उभिन सकौँ भनेर होइन र? हो। तर तपाईँ र म त्यो कुराले बुझ्दैनौँ। जब नबुझेपछि के हुन्छ? हामीले वचन सुन्न सकिरहेको हुँदैनौँ। त्यो बेला जब वचन सुन्न सकिरहेको हुँदैनौँ, वचनलाई बेवास्ता गर्न पुगिरहेका हुनुहुन्छ। यसकारण प्रियहरू, यदि तपाईँ परमेश्वरको भलाइको, यदि तपाईँको भलाइको लागि तपाईँ बुझ्नुहुन्छ, यदि अगुवाले यति मेहनत गर्नुहुन्छ मेरो भलाइको लागि, यदि तपाईँको भलाइको लागि हो भने जम्मा 2 घन्टाको सङ्गतिमा तपाईँ निदाउन पाउनुहुन्न। यदि तपाईँ परमेश्वरको आवाज ध्यान दिएर सुन्नुहुन्छ भने वास्तवमा तपाईँ त्यसबाट तपाईँ केही न केही कुरा बुझ्नुहुन्छ, परमेश्वरको बारेमा जान्नुहुन्छ। यदि तपाईँ यो बुझ्नुहुन्छ कि साँच्चै नै उहाँहरूले मेरो भलाइको लागि सबै गर्नुहुन्छ, मेरो भलाइको लागि, मेरो हितको लागि हो भने तपाईँ यदि बुझ्नुहुन्छ भने तपाईँले ध्यान दिएर परमेश्वरको वचन सुन्नुहुन्छ। तपाईँ परमेश्वरको वचनलाई बेवास्ता गर्नुहुन्न। तपाईँ परमेश्वरको वचन ध्यान दिएर र ध्यान दिएर नसुनिकन तपाईँ त्यत्तिकै बस्न सक्नुहुन्न, किनकि त्यो आवाज चाहिँ मानिसको होइन, त्यो साँचो परमेश्वरको आवाज हो। अनि हरेक विश्वासीहरूले, परमेश्वरको जनहरूले परमेश्वरको आवाजले सुन्दछ। येशूले भन्नुभयो यूहन्ना 10 अध्यायको 27 पदमा कि मेरो भेडाले मेरो स्वर सुन्छ। तपाईँ विश्वासीहरू परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको वचन सुन्नको लागि पहिल्यै तयारी हुनुपर्छ। बुझ्नुभयो? यदि तपाईँ वास्तवमा परमेश्वरको वचन सुन्न चाहनुहुन्छ भने तपाईँ आफैले पहिल्यैदेखि तयार गर्नुपर्छ। त्यसो भए तपाईँ आफैले कसरी पहिले तयारी गर्नुपर्छ? तपाईँ आफै कसरी तयारी हुनु आवश्यक छ र कसरी तपाईँले गर्न सक्नुहुन्छ? कसरी तपाईँ र म आफैले तयारी गर्ने? तपाईँले सुन्नुभयो, परमेश्वरको वचन सुन्नुभन्दा अगाडि आफूले तयार गर्नुपर्छ। कसरी तपाईँले तयार गर्नुहुन्छ? पहिलो कुरा, आत्मिक रूपमा तयारी हुनुहोस्। आफैले तयार गर्नको लागि परमेश्वरको आराधनामा आउनुभन्दा अगाडि, उहाँको वचन सुन्नुभन्दा अगाडि आत्मिक रूपमा तपाईँले तयारी हुनुपर्छ। दोस्रो कुरा, शारीरिक रूपमा तपाईँ तयारी हुनु आवश्यक छ। पहिलो कुरा आत्मिक रूपमा तयारी हुनुपर्छ। पहिलो कुरा तपाईँको दिमागमा यो हुनुपर्छ कि म कसको उपस्थितिमा जाँदैछु, परमेश्वरको वचन सुन्नको लागि म त्यहाँ मण्डलीमा जाँदैछु। तपाईँको दिमागमा यो हुनुपर्छ कि म कसको उपस्थितिमा जाँदैछु, म कसको आराधना गर्न जाँदैछु, म कसको आवाज सुन्न जाँदैछु। तपाईँले यो तपाईँको हृदयमा, तपाईँको दिमागमा यो हुनुपर्छ, तपाईँको मनमा यो हुनुपर्छ कि म पवित्र परमेश्वरको उपस्थितिमा जाँदैछु, म उहाँको आवाजलाई सुन्न जाँदैछु, कुनै मूर्खहरूको आवाजलाई होइन, कि कुनै मानिसहरूको शब्दहरूलाई होइन, तर परमेश्वरको आवाज म सुन्न जाँदैछु। तपाईँको मन मस्तिष्कमा यो हुनुपर्छ कि म स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने, सारा ब्रह्माण्डलाई नियन्त्रण गर्नुहुने, जसले मेरो जीवनलाई पनि नियन्त्रण गर्नुहुन्छ र जो मेरो उद्धारकर्ता हुनुहुन्छ, म उहाँको आराधना गर्न जाँदैछु। तपाईँको दिमागमा यो हुनुपर्छ। तपाईँले आफ्नो सोच र आफ्नो विचार, आफ्नो मन तपाईँले तयार गर्नुपर्छ। तपाईँले आफूलाई पश्चाताप गरेर आउनु पर्दछ। तपाईँले आफूलाई तयार गरेर आउनु पर्दछ। हरेक शनिबार यहाँ आउनुभन्दा अगाडि तपाईँले प्रार्थना गरेर आउनुहोस्, पश्चाताप गरेर आउनुहोस्, आफ्नो सोच तयार गर्नुहोस्, आफ्नो विचारलाई तयार गर्नुहोस्। परमेश्वरको वचन सुन्नको लागि तपाईँले आफैलाई, आफ्नो हृदयलाई तयार गर्नुहोस् अनि तयार गरेर आउनुहोस् कि म कसको उपस्थितिमा जाँदैछु, म कसको आराधना गर्न जाँदैछु, जससँग कसैको तुलना गर्न सकिन्न, म उहाँको आराधना गर्न जाँदैछु। तपाईँ त्यो सोचले, तपाईँ त्यसरी तयारी भएर आउनुहोस्। तपाईँले प्रार्थना गर्नुहोस्। आउने शनिबार कसको वचन प्रचार, कसले वचन प्रचार गर्न जाँदै हुनुहुन्छ, कसले सञ्चालन गर्न जाँदै हुनुहुन्छ, कसले भेटीको प्रार्थना गर्न जाँदै हुनुहुन्छ, कसले पश्चातापको प्रार्थना गर्न जाँदै हुनुहुन्छ, कसको भूमिकाहरू छ, उहाँहरूको लागि घुँडा टेकेर प्रार्थना गरेर आउनुहोस्, अगुवाहरूको लागि प्रार्थना गरेर आउनुहोस्। यसरी तयारी भएर आउनुहोस् प्रियहरू तपाईँहरू। अर्को कुरा, कम्तीमा तपाईँ एक वा दुई पटक जुन आउने शनिबार वचन प्रचार गर्न गइरहेका छ, अगुवाहरू गइरहनु भएको छ, त्यो वचन, त्यो खण्ड कम्तीमा एक वा दुई पटक पढेर आउनुहोस् र त्यो खण्डको बारेमा विचार गरेर आउनुहोस्। अनि यसले तपाईँले धेरै पटक के गर्छ भने सहायता गर्छ। धेरैले भन्नुहुन्छ जब म त्यो खण्ड पढ्दैन अनि शुक्रबारको वचन उहाँ अगुवाहरूले, हाम्रो विश्वासीले भन्नुहुन्छ त्यो खण्ड नपढेको कारणले शुक्रबारको वचन बुझ्न गाह्रो हुन्छ। त्यही भएर कम्तीमा एक वा दुई पटक पढ्नुहोस् र त्यसलाई मनमा विचार गरेर आउनुहोस्, सोचेर आउनुहोस्, अनि तपाईँले धेरै सहायता हुन्छ। अर्को कुरा, तयारी।
शारीरिक रूपमा तयारी हुनुहोस्। शनिबारको दिन आउनुभन्दा अगाडि तपाईँले के गर्नुहोस्, तपाईँले शनिबारको लागि, शनि सङ्गतिको लागि के के तपाईँले सामग्रीहरू चाहिन्छ, बाइबल, पेन, होइन, अरू के के चाहिन्छ, तपाईँले सबै तयारी गर्नुहोस्। तपाईँले के के चाहिन्छ सबै तयारी गर्नुहोस्। पेन चाहिन्छ, के चाहिन्छ। हाम्रो के हुन्छ, धेरै पटक हामी हतार हतार आउँछौँ अनि के हुन्छ, कहिले बाइबल छुट्छ, कहिले पेन छुट्छ, होइन, कहिले के बिर्सिन्छ, अनि फेरि याद आयो भने डोग्रेर जान्छ, अनि त्यो याद आयो भने फेरि त्यो मनमा घुमिरहेको छ। अनि यसलाई हामीले परमेश्वरको वचन सुन्नदेखि टाढा लान्छ, भनेपछि हाम्रो दिमागलाई बाहिर लाँदछ। यसकारण तपाईँले तयारी हुनुहोस्, तपाईँको सामग्रीहरू तयारी गर्नुहोस्, पहिल्यै नै तयारी गर्नुहोस्। अर्को कुरा, सकेसम्म शुक्रबार राति छिटो सुत्नुहोस्। म यसमा आफै सङ्घर्ष गर्दैछु, तर सकेसम्म तपाईँहरू आफैलाई भनौँ शुक्रबारको दिन नै तपाईँ एकदम भनौँ धेरै भनौँ छिटै नै सुत्ने प्रयास गर्नुहोस्। त्यसले गर्दाखेरि जब तपाईँ मण्डली आउनुहुन्छ अनि तपाईँलाई धेरै सहायता हुन्छ, तपाईँले शारीरिक थकान हुँदैन, तपाईँ परमेश्वरको वचन सुन्न सक्नुहुन्छ। अनि तपाईँ र म यसरी तयारी हुनुपर्छ प्रियहरू। हामी यसरी परमेश्वरको वचन सुन्नको लागि पहिले आफूले तयारी गर्नुपर्छ, शारीरिक रूपमा र आत्मिक रूपमा तयारी हुनुपर्छ। थाहा छ तपाईँहरूले, जब तपाईँ कहीँ जाने उद्देश्य बनाउनुहुन्छ नि, अनि त्यो जाने दिन आउँछ नि, अथवा भोलि अब जाने दिन आउँदैछ भने तपाईँ त्यसको लागि कति तयारी गर्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ, तपाईँले के के चाहिन्छ, म के के लगाएर जान्छु, होइन, के के मलाई चाहिन्छ, तपाईँ त अब सबै सोचेर जानुहुन्छ। म त्यहाँ गएर के के गर्छु, तपाईँ त अब सबै के गर्नुहुन्छ, तयारी भएर सोचेर तपाईँ जानुहुन्छ। यस कारणले प्रियहरू, तपाईँ र म यसरी तयारी हुनुपर्छ। तपाईँको सोच, तपाईँको विचार, तपाईँको हृदय, तपाईँको योजना, सब तयारी तपाईँ गर्नुपर्छ। तपाईँ कसको उपस्थितिमा जाँदै हुनुहुन्छ, कसलाई हेर्नलाई जाँदै हुनुहुन्छ, तपाईँ त्यस्तै तयारी गर्नुपर्छ। तपाईँ कसको उपस्थितिमा जाँदै हुनुहुन्छ, जो कुनै व्यक्तिसँग, कुनै देवी देवतासँग तुलना गर्न सकिन्न, जो सारा कुरालाई के गर्नुहुन्छ, आफ्नो कब्जामा राख्नुहुन्छ, सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, जो सबैभन्दा महान हुनुहुन्छ, उहाँको उपस्थितिमा उहाँको आराधना गर्न जाँदै हुनुहुन्छ, उहाँलाई भेट गर्न जाँदै हुनुहुन्छ भनेपछि तपाईँ कति तयारी गर्नुपर्छ। यसकारणले प्रियहरू, वचन सुन्नको लागि त्यसरी तयारी भएर आउनुहोस्। यदि आउनु भएन भने सुत्नुहुन्छ, निदाउनुहुन्छ, आफ्नो मन डुलाएर घर जानुहुन्छ। दोस्रो, परमेश्वरको वचन पालन गर्ने सोचले सुन्नुहोस्। जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, यसरी सुन्नुहोस् कि म यो वचन पालन गर्नेछु, किनकि यो परमेश्वरको आवाज हो, यो कुनै मानिसको आवाज होइन। यो मेरो जीवनको लागि अपरिहार्य छ, यो नभई नहुने कुरा हो। तपाईँ यसरी सोच्नुहोस् कि परमेश्वरको वचन एउटा पालन गर्ने सोचले तपाईँ सुन्नुहोस् कि यो मेरो जीवनको लागि अपरिहार्य छ, यो मेरो लागि चाहिन्छ, यसले मलाई सहायता गर्छ। जब परमेश्वरको वचन सुन्छु, मलाई यसले के गर्छ, डोर्याउँछ, यसले मलाई सही मार्गमा डोर्याउँदछ, यसले मलाई हरेक परिस्थितिमा परमेश्वरमा भरोसा गर्न लगाउँदछ, यसले मलाई हरेक सङ्घर्षमा चुनौतीबाट भाग्न होइन, परमेश्वर यसले चाहिँ त्यो कुरासँग सामना गर्न सिकाउँदछ, यसले मलाई ख्रिस्ट जस्तै हुन लगाउँदछ। यो सोचले तपाईँ र म परमेश्वरको वचन सुन्नुपर्छ, पालन गर्ने सोचले सुन्नुपर्छ। जब तपाईँ परमेश्वरको वचन पालन गर्ने सोचले सुन्नुहुन्छ, यसले तपाईँले त्यो तपाईँको पाप देखाइदिन्छ, तपाईँले नम्र बनाउँछ, परमेश्वरलाई महिमा दिने तपाईँले तुल्याउँछ। जब यदि तपाईँ परमेश्वरको वचन पालन गर्ने सोचले वा विचारले सुन्नुहुन्न भने याकुबले एकजना मानिस जस्तो जसले तुलना गर्छन्, तपाईँ त्यस्तै बन्नुहुनेछ, जसले उनले तुलना गर्छन् कि जसले आफ्नो अनुहार ऐनामा हेर्छ र बिर्सिहाल्छ, त्यो मानिस आफैले धोका दिन्छ र आफैलाई समस्यामा पार्छ। यदि तपाईँ परमेश्वरको वचन पालन गर्ने सोचले सुन्नुहुन्न भने याकुबले यस्तो मानिससँग तुलना गर्छन् कि त्यो व्यक्ति ऐनामा आफ्नो अनुहार ऐनामा हेरे जस्तै हुन्छ, जो एकैछिनमा बिर्सिहाल्छ र त्यो व्यक्ति आफैले धोका दिन्छ, आफैलाई समस्यामा पार्दछ। यस कारणले प्रियहरू, तपाईँ र म के गर्नुपर्छ, परमेश्वरको वचन पालन गर्ने सोचले सुन्नुपर्छ। तपाईँ यसरी सुन्नुहोस्, यसरी सोच्नुहोस् कि जब म परमेश्वरको वचन सुन्छु, परमेश्वरको वचनले मलाई हरेक मार्गमा डोर्याउँछ, हरेक परिस्थितिमा मलाई लड्न सिकाउँदछ। तपाईँ यो सोचले सुन्नुहोस्। प्रिय हो, यदि तपाईँले आफैलाई धोका दिन चाहनुहुन्न भने, यदि तपाईँ आफैले धोका दिन चाहनुहुन्न भने पहिलो कुरो तपाईँले आफ्नो सोचलाई के गर्नुहोस्, सुधार्नुहोस्। किनकि तपाईँको सोच गलत भयो भने तपाईँ परमेश्वरको वचन पालन गर्नेदेखि टाढा बन्नुहुनेछ। तपाईँ कुन उद्देश्यले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ? तपाईँ के को लागि सुन्दै हुनुहुन्छ? कि आफ्नो दिमागको लागि मात्र, कि बाइबलले ज्ञान जानेर टेबल टक भन्छ नि, त्यो गर्नलाई हो?
कि म कति बढी जानेको छु त्यसको लागि हो कि आफ्नो स्वार्थको लागि हो? यदि प्रियहरू आफ्नो स्वार्थको लागि तपाईँ सुन्दै हुनुहुन्छ भने, यदि तपाईँले आफ्नो दिमागको लागि सुन्दै हुनुहुन्छ भने प्रियहरू, यो चाहिँ के हो भन्दाखेरि सही सोच होइन। तपाईँ यदि यसरी सुन्दै हुनुहुन्छ भने तपाईँ र म पश्चाताप गर्नुपर्छ, तपाईँ र परमेश्वरसँग पश्चाताप गर्नुपर्छ। जसरी भजन सङ्ग्रहले पश्चाताप गर्दै भन्दछन्, उनले प्रार्थना गर्दछन् भजन सङ्ग्रहले परमेश्वरसँग कि मेरो हृदयलाई तपाईँको कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। यस कारणले प्रिय तपाईँ र म सही सोचले परमेश्वरको वचन सुन्नु पर्दछ। यदि तपाईँले आफैले धोका दिन चाहनुहुन्न भने दोस्रो आफ्नो उद्देश्यलाई परिवर्तन गर्नुहोस्, किनकि यसले तपाईँको बौद्धिकतालाई मात्र के हुन्छ, वृद्धि गराउँछ। यसले तपाईँले नम्र होइन घमण्डी बनाउँछ। यदि त्यो सोचले तपाईँ परमेश्वरको वचन सुन्नुहुन्न भने, यदि तपाईँ गलत सोच राखेर परमेश्वरको वचन सुन्नुहुन्छ भने यो कुरामा निश्चित हुनुहोस् कि तपाईँ समस्यामा पर्नुहुनेछ। जसरी याकुबले भन्दछन्, त्यो मानिस आफैले धोका दिन्छ। यदि तपाईँ असल विचारले परमेश्वरको वचन सुन्नुहुन्न भने यो कुरामा निश्चित हुनुहोस् कि तपाईँ परमेश्वरको वचन पालन गर्नदेखि आफैलाई टाढा बनाउनुहुन्छ। यसकारण यसरी नसोच्नुहोस् कि यो त केवल मानिसको शब्दहरू हो, यसरी नसोच्नु यो त केवल मानिसको शब्द मात्र हो भनेर नसोच्नुहोस्। यो गलत सोच नराख्नुहोस्। यसरी पनि नसोच्नुहोस् यो प्रचारक त मभन्दा कमजोर छ, यसरी पनि नसोच्नुहोस् यो व्यक्ति त मभन्दा सानो छ, कमजोर छ, नसोच्नुहोस्। तर यसरी सोच्नुहोस् यो त वास्तवमा परमेश्वरको आवाज हो, मलाई सुन्नु आवश्यक छ, जुन आवाज मेरो जीवनको लागि अपरिहार्य छ। यो सोचले तपाईँ परमेश्वरको वचन सुन्नुहोस् अथवा पालन गर्ने सोचले सुन्नुहोस्। तेस्रो नम्बर, वचन सुनिसकेपछि एकअर्कासँग वचनको बारेमा कुरा गर्नुहोस्। यहाँनिर मैले भन्दैछु, वचन सुनिसकेपछि एक अर्कासँग वचनको बारेमा कुरा गर्नुहोस्। यहाँनिर मैले के भन्दैछु थाहा छ? वचन सुनिसकेपछि एक अर्कासँग कुरा गर्नुहोस् भनेको छैन, तर यहाँनिर एक अर्कासँग वचनको बारेमा कुरा गर्नुहोस्। यहाँ हेर्नुहोस्, वचन सुनिसकेपछि एक अर्कासँग वचनको विषयमा कुरा गर्नुहोस्, कुरा गर्नुहोस् मात्र होइन, वचनको विषयमा कुरा गर्नुहोस्। किन? किनकि धेरैजना एक अर्कासँग कुरा गर्छन्। तपाईँ पाउनुहुन्छ सङ्गति सकिएपछि होइन एकअर्कासँग धेरै कुरा हुन्छ, के छ कसो छ होइन, हालखबर के छ, कुराहरू हुन्छ, यो प्राय हुन्छ। तर अधिकांश मण्डलीहरूमा वचनको विषयमा कुरा हुँदैन, अधिकांश मण्डलीहरूमा वचनको बारेमा कुरा हुँदैन, अरू अरू कुराहरू बढी हुन्छ, अरू अरू कुरा धेरै कुरा हुन्छ, खेलको विषयमा, राजनीतिको विषयमा, व्यापारको विषयमा धेरै कुरा हुन्छ, तर वचनको विषयमा कुरा गर्न गरिरहेका हुँदैनन्। यस कारणले कि प्रियहरू, तपाईँले वचनको विषयमा कुराकानी गर्नुहोस्। यसको लागि अरू अरू कुराहरू गर्नको लागि यसको लागि ठाउँ छ, यसको लागि समय छ। तर अहिले समय सङ्गति सकेपछिको समय त वचनको बारेमा कुरा गर्ने मौका हो नि, अवसर हो नि, त्यो अवसरले किन गुमाउने? तर धेरै व्यक्तिहरूले यो अवसरले गुमाउँदछन्, धेरै विश्वासीहरूले यो मौकालाई त्यतिकै जान दिन्छन्। र यो चर्चमा धेरै कुरा, भनौँ अधिकांश चर्चहरूमा यो कुराहरू पाइन्छ। तर अर्को कुरा, यो भन्दा बढी अर्को कुरा नि पाइन्छ, थाहा छ? त्यो चाहिँ सङ्गति भनौँ सकिने बित्तिकै, सिद्धिने बित्तिकै हतार हतार घर जाने। यो धेरै मण्डलीहरूमा पाउँछ, धेरै मण्डलीहरूमा पाउँछ। सङ्गति सकिने बित्तिकै छिटछिटो हतार हतार घर जान्छ। थाहा छ, धेरै त अब के अरूले त के गर्छ, धेरैजनाले के गर्छ भन्दाखेरि अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि अनि आफ्नो बाइबल, नोट सबै कुरा झोलामा पहिले नै हालिसकेको हुन्छ। अनि जब अन्तिम प्रार्थना सकिन्छ, सकिने बित्तिकै जय मसीह भन्ने बित्तिकै टाप घर जान्छ। यस कारणले गर्दाखेरि प्रिय तपाईँ र म जानुपर्छ। तपाईँ र म वचन सुनिसकेपछि एक अर्कासँग वचनको विषयमा कुरा गर्नुहोस्। यसकारण प्रियहरू, तपाईँ र म जान्नुपर्ने हुन्छ कि तपाईँ र म त्यो पूर्व तयारीको साथमा आउनुपर्छ। परमेश्वरको वचन सुन्नले जब पूर्व तयारी भएर आउँछौँ नि हामी, थाहा छ परमेश्वरको बारेमा, हामी परमेश्वरको वचन सुनिसकेपछि परमेश्वरको बारेमा कुरा गर्छौँ। यसकारण प्रियहरू, सङ्गति सकिने बित्तिकै हतार नगर्नुहोस्, तर परमेश्वरको वचनको बारेमा कुराकानी गर्नुहोस्। तपाईँ एकअर्कासँग यसरी कुरा गर्नुहोस्, आजको वचनले तपाईँले के चुनौती दियो कुरा गर्नुहोस्। आजको वचनबाट तपाईँलाई परमेश्वर अर्थात् तपाईँले परमेश्वरले कसरी जान्नुभयो, यसरी कुरा गर्नुहोस् कि आजको वचनले तपाईँलाई ख्रिस्ट जस्तै हुन कसरी सहायता गर्यो। तपाईँ आफै पनि आजको वचनबाट आशिष पाउनुभएको कुरा अरूलाई बताउनुहोस्। यसरी कुरा गर्नुहोस्, आजको वचनले तपाईँको कुन पापलाई देखायो र तपाईँले कसरी नम्र तुल्यायो र कसरी तपाईँले उद्धारकर्ता परमेश्वरलाई महिमा दिन तुल्यायो भनेर कुराकानी गर्नुहोस्।
वचन सुनिसकेपछि यसरी कुरा गर्नुहोस्, वचनको विषयमा कुरा गर्नुहोस्। जब तपाईँ यसरी कुरा गर्नुहुन्छ एकअर्कासँग, यसले तपाईँलाई अन्योलमा परेका कुराहरूलाई बुझ्न सहायता गर्छ। जुन तपाईँले वचन बुझ्नुभएको छैन नि, जब सङ्गति सकेपछि, वचन सुनिसकेपछि जब तपाईँ कुरा गर्नुहुन्छ, यसले अन्योलमा परेका वचनलाई बुझ्न सहायता गर्छ। यसले तपाईँले धेरै समयसम्म परमेश्वरको वचन नभुल्न, स्मरण गरिरहनलाई सहायता गर्छ। यसले तपाईँलाई अरूलाई सिकाउन, आफ्नो परिवारलाई सिकाउन पनि सहायता गर्छ। जब तपाईँ वचन सुनिसकेपछि के गर्नुहुन्छ? वचनको विषयमा कुरा गर्नुहुन्छ। के तपाईँले गर्नुहुन्छ? वचन सुनिसकेपछि के त वचनको विषयमा तपाईँहरू कुरा गर्नुहुन्छ? यदि गर्नुहुन्न भने तपाईँ गर्नुहोस्। जब तपाईँ वचन सुनिसके वचनको विषयमा कुरा गर्नुहुन्छ भने यसले अर्को एउटा फाइदा ल्याउँछ। तपाईँले परमेश्वरको वचन ध्यान दिएर सुन्न अझ बढी चाहना तपाईँलाई उत्पन्न गराउँदछ। अन्तिम वचन सुनिसकेपछि आफ्नो जीवनमा लागू गर्न प्रयत्न गर्नुहोस्। या सुन्नुहोस्, वचन सुनिसकेपछि आफ्नो जीवनमा लागू गर्न प्रयत्न गर्नुहोस् मैले भन्दैछु। र यो कुरामा हामी धेरैजना चुक्दछौँ प्रियहरू, धेरैजना यो कुरामा सङ्घर्ष हामी गर्दछौँ। केवल सामान्य विश्वासीहरू मात्र होइन, केवल तपाईँहरू मात्र होइन, अगुवाहरूले पनि यो कुरामा सङ्घर्ष गर्नुहुन्छ। धेरै परमेश्वरको वचन हामी पालन गर्न सकिरहेका हुँदैनौँ, सबै कुरा हामी सक्दैनौँ, हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। र यो कुरा बुझ्नुहोस् कि वचन सुनिसकेपछि परमेश्वरको वचन पालन गर्न प्रयत्न गर्नुहोस्। भजन सङ्ग्रहले भन्दछन्, परमेश्वरको वचन महभन्दा पनि गुलिया छ। उहाँको वचन स्वादिष्ट भोजन हो। जब तपाईँ परमेश्वरको वचन ध्यान दिएर सुन्नुहुन्छ, तपाईँ वचनको स्वाद पाउनुहुन्छ। यदि तपाईँ वास्तविक अझ परमेश्वरको वचनको स्वाद पाउन चाहनुहुन्छ भने तपाईँ के गर्नुहोस् भन्दाखेरि त्यसलाई जीवनमा लागू गर्नुहोस्। परमेश्वरको वचन स्वादिष्ट भोजन हो। जब तपाईँ वचन सुन्नुहुन्छ, त्यो वचनको स्वाद पाउनुहुन्छ। अझै वास्तविक तपाईँ स्वाद पाउन चाहनुहुन्छ भने एउटा काम गर्नुहोस्, त्यो वचनलाई पालन गर्नुहोस्। अनि वचन सुनिसकेपछि लागू गर्ने प्रयास गर्नुहोस्। जब परमेश्वरको वचनको सत्यता प्रचारिन्छ, हाम्रो हृदयहरू के हुन्छ? उफ्रिन्छ, होइन? हाम्रो हृदयहरू त्यो जोसले के हुन्छ? आगो हुन्छ। हामी उत्साहित हुन्छौँ, हामी हिम्मतहरू हामीमा आउँदछ, हामी एकदमै उत्साहित हुन्छौँ। तर दुःख लाग्दो कुरा के हो भन्दाखेरि जब मण्डलीबाट बाहिर निस्कन्छौँ, त्यो सबै हिम्मतहरू, त्यो सबै उत्साहहरू, त्यो सबै जोसहरू के हुन्छ? धेरै पटक हराउँदछ। त्यो हराउन नदिनुहोस्, त्यसको लागि वचन पालन गर्नुहोस्। प्रियहरू, हामी केवल वचन प्रचारिँदा मात्र हाम्रो हृदयहरू जोसले आगो हुने होइन, तर पालन गर्ने पनि जोसले हामी आगो हुनुपर्दछ। परमेश्वरको भवनबाट निस्किसकेपछि पनि हामी पालन गर्न पनि उत्साहित हुनुपर्दछ। यदि तपाईँ सुनेर मात्र उत्साहित हुनुभयो भने र काममा परिवर्तन गर्नु भएन भने याकुबले भने जस्तै तपाईँले आफैलाई धोका दिनुहुनेछ। यसकारण प्रियहरू, वचन सुनिसकेपछि पालन गर्ने प्रयत्न गर्नुहोस्। एकजना प्रचारकले भन्नुहुन्छ, शनिबारको वचन एकपटकको घटना हुन नदिनुहोस्, जुन एकपटक सकिने बित्तिकै स्मरणबाट विलीन हुन्छ। यसकारण परमेश्वरको वचन पालन गर्ने प्रयास गर्नुहोस्। तपाईँ शनिबारको वचनलाई शनिबारको दिनको लागि मात्र सीमित हुन नदिनुहोस्। जब शनिबार सकिन्छ नि, तपाईँले बुझ्नुभएको सत्यता, तपाईँले सुन्नुभएको सत्यता तपाईँबाट छिट्टै हराएर जान्छ। यसको लागि तपाईँले के गर्नुपर्छ? वचन पालन गर्ने प्रयास गर्नुपर्छ। यदि पालन गर्न तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचन सुनिसकेपछि आफ्नो कानमा मात्र सीमित नराख्नुहोस् अथवा केवल आफ्नो कानमा मात्र नरोक्नुहोस्, त्यसलाई दिमागमा, तपाईँको हृदयमा जान दिनुहोस्। जब यो हुनेछ नि, यसले तपाईँको हृदयको इनारमा भएको सत्यता अथवा परमेश्वरको सत्यता तपाईँको जीवनको बाल्टिनमा देखिन्छ। तपाईँको हृदयमा जे छ नि, जे भरिन्छ त्यो व्यवहारमा देखिन्छ। यस कारणले प्रियहरू, तपाईँले त्यसरी परमेश्वरको वचन सुनिसकेपछि पालन गर्ने प्रयास गर्नुहोस्। यसकारण तपाईँहरू परमेश्वरको वचन सुनेर मात्र आफैलाई अथवा वचनलाई त्यत्तिकै खेर जान नदिनुहोस्, तर पालन गर्नुहोस्। यो केवल अघि नै भन्थ्यो, यो केवल सामान्य विश्वासीहरूको लागि मात्रै गाह्रोको विषय होइन। यो चाहिँ धेरै अगुवाहरू, धेरै परमेश्वरको वचन जान्नेहरूको लागि पनि यसमा सङ्घर्ष गरिरहेका हुन्छन्। म आफै पनि यसमा सङ्घर्ष गरिरहेका हुन्छौँ। तपाईँ पनि आफै पनि सायद सङ्घर्ष गर्दै हुनुहुन्छ होला परमेश्वरको वचन पालन गर्न। हामी धेरै पटक चुक्दछौँ। यसकारण प्रियहरू, भजन सङ्ग्रहले भने जस्तै तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। यदि परमेश्वरको वचन सुनिसकेपछि पालन गर्न सक्नु भएको छैन भने, सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नुहोस्? भजन सङ्ग्रहले जस्तै प्रार्थना गर्नुहोस्। जसै भजन सङ्ग्रहले प्रार्थना गर्दछन्, हे परमप्रभु तपाईँको विधिहरू पालन गर्न मलाई सिकाउनुहोस्, अन्त्यसम्म म ती पालन गर्नेछु, मलाई समशक्ति दिनुहोस् त्यो पालन गर्नलाई पनि, म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले म त्यो पालन गर्नेछु। यस कारणले प्रियहरू, यो गाह्रो हुन्छ।
सबैले गाह्रो हुन्छ, तपाईँहरूलाई मात्र होइन, त्यो मलाई पनि गाह्रो हुन्छ। यसकारण हामीले वचन पालन गर्नको लागि प्रार्थना गर्नुपर्छ, परमेश्वरको अनुग्रहको लागि प्रार्थना गर्नुपर्छ। किनकि परमेश्वरको अनुग्रहले नै तपाईँले के गर्छ भनेदेखि वचन पालन गर्नलाई के गर्छ? सहायता गर्छ। यसकारण तपाईँ र म के गर्नुहोस्, वचन सुनिसकेपछि त्यत्तिकै त्यो वचनलाई खेर जान नदिनुहोस्, तर पालन गर्ने कोसिस गर्नुहोस्। जब हामी परमेश्वरको वचन पालन गर्नेछौँ, थाहा छ तपाईँ ख्रीष्टको स्वरूपमा वृद्धि हुनुहुनेछ र साथै परमेश्वर पनि महिमित हुनुहुनेछ। तपाईँ अघि बढ्न सक्नुहुनेछ। यसले तपाईँलाई परमेश्वरको वचन सुन्नको लागि अझै इच्छाहरू, अझै चाहनाहरू उत्पन्न गर्दछ। र अन्तिममा यही भन्न चाहन्छु तपाईँहरूलाई, एक स्वास्थ्य विश्वासी परमेश्वरको वचन प्रचारको श्रोता हो। एक असल विश्वासी परमेश्वरको वचन प्रचारको श्रोता हो। प्रियहरू, के तपाईँ एक स्वास्थ्य मण्डली बन्न चाहनुहुन्छ? के तपाईँ एक स्वास्थ्य मण्डली, एक असल मण्डली तपाईँ बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ख्रीष्ट केन्द्रित प्रचार सुन्नुहोस्, व्याख्यात्मक प्रचार सुन्नुहोस्, हरेक शनिबारको वचन ध्यान दिएर सुन्नुहोस्। हरेक शनिबारको वचन तपाईँ सुन्नको लागि आफैले तयारी गरेर आउनुहोस्। यदि तपाईँ स्वास्थ्य मण्डली बन्न चाहनुहुन्छ भने तपाईँले हरेक शनिबार आउनुभन्दा अगाडि पहिल्यैदेखि एक हप्ता अगाडिदेखि नै तपाईँले तयारी गरेर आउनुहोस्। जसरी एक अगुवाले वचनको लागि एउटा वचन प्रचार गर्नलाई कति तयारी गर्नुहुन्छ, तपाईँ पनि आफ्नो तर्फबाट तयारी गरेर आउनुहोस् यदि तपाईँ स्वास्थ्य मण्डली बन्न चाहनुहुन्छ भने। प्रियहरू, यो सजिलो छैन, यो गाह्रोको विषय हो। तर अर्को कुरा यो बुझ्नुहोस्, यो चाहिँ असम्भव भने पनि छैन। यदि तपाईँ परमेश्वरको वचनद्वारा परिवर्तन हुनुभएको छ भने, तपाईँ नयाँ जन्म पाउनुभएको छ भने, तपाईँ साँच्चै नै परमेश्वरको जन्म हुनुहुन्छ भने, तपाईँ परमेश्वरको अनुग्रहद्वारा परमेश्वरको वचन पालन गर्न सक्नुहुन्छ। यस कारण प्रियहरू, तपाईँले गाह्रो हुन्छ प्रार्थना गर्नुहोस्, परमेश्वरको अनुग्रहको लागि प्रार्थना गर्नुहोस्, म त्यो वचन पालन गर्न सकूँ। भजन सङ्ग्रहले जस्तै प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको वचन पालन गर्न मलाई शक्ति दिनुहोस् ताकि म पालन गर्न सकूँ र म तपाईँलाई महिमा दिन सकूँ। यस कारणले प्रियहरू, तपाईँले के गर्नुहोस्, उहाँको वचन सुन्नको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, तयारी हुनको लागि पनि प्रार्थना गर्नुहोस्। अनि यस्तै तयारी भएर जब तपाईँ आउनुहुन्छ, अवश्य पनि तपाईँ बढ्नुहुनेछ, परमेश्वरले महिमा हुनेछ, तपाईँ नम्र बन्नुहुनेछ। आमेन।